नमस्ते एन्ड टासी देलेक, म आचार्य टीका शेर्पा। बुद्धं गच्छामि शरणं यावदा बोधिमण्डतः, धर्मं गच्छामि शरणं बोधिसत्त्वगणं तथा। नमो रत्नत्रयाय। आदरणीय दर्शकवृन्द, हामी साप्ताहिक रूपमा टासी टेलिभिजन मार्फत यो बोधिचर्या अवतारको श्लोकहरू अथवा पाठहरू निरन्तर रूपमा हामी छलफल गरिरहेका छौँ, श्रवण गरिरहेका छौँ र व्याख्या गरिरहेका छौँ। आउनुहोस्, ढिलो नगरी आज हामी फेरि नयाँ एपिसोडतर्फ लागौँ है त। गएको एपिसोडमा हामी 23औँमा थियौँ, आज हामी 24औँ श्लोकमा हामी प्रवेश गर्छौँ। आदरणीय दर्शकवृन्द, यसमा तिनै कालका सबै बुद्धहरू पनि उत्तम धर्म तथा सङ्घगणहरू सहितलाई समस्त बुद्ध क्षेत्रहरूका परमाणुहरू जस्तैले आदर सत्कारपूर्वक शरीर झुकाई वन्दना गर्नेछु भनेर भनिएको छ। तिनै कालका बुद्धहरू भनौँ न, अतीतमा काश्यपमुनि बुद्धलाई हेरौँ। हुन त अतीतमा तीनटा बुद्धहरू गइसक्नु भएको छ, पालिसक्नु भएको छ, होइन? क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध र काश्यपमुनि बुद्ध। तर यहाँ चाहिँ तिनै कालका बुद्ध भन्नाले हामीले केलाई बुझ्नु पर्यो आदरणीय दर्शकवृन्द भन्दाखेरि, अतीतको बुद्ध काश्यपमुनि बुद्ध र अहिले प्रेजेन्ट, अहिले वर्तमान कालमा रहनुभएको बुद्ध, अहिले रहनुभएको बुद्ध शाक्यमुनि बुद्ध र केही हजार वर्षपछि पाल्नुहुने मैत्रेय बुद्धलाई हामीले सम्झिनुपर्ने हुन्छ है। त्रिकाल भनेको तीन समयका बुद्धहरूलाई भनेर भन्यो। सबैलाई चाहिँ अनि ढोग गर्दछु भनेर भन्नुभएको छ। भोटका पण्डितहरूले यो 24औँ श्लोकलाई तिसुम सेक्बे साङ्गे कुन छोदङ छोगे छोक्चेला सिङदुल कुङ्गे ढाङ्गे लुद्यो पेनी दाक छक छल भनेर भनेको छ। शरीर झुकाएर वन्दना गर्दछु। कति पटक त भन्दाखेरि यो परमाणु कणहरू हुन्छ नि, जुन मसिनो मसिनो धुलोको कणहरू असङ्ख्य रूपमा हुन्छ नि, त्यस्तै असङ्ख्य रूपमा अथवा असङ्ख्य बुद्ध क्षेत्रहरूलाई वन्दना गर्दछु भनेर भनेको छ। हामीलाई त कस्तो लाग्छ, सुखवती भुवन भनेको एउटा होला, लोकेश्वरको भुवन भनेको एउटा होला, गुरु रिम्पोछेको भुवन भनेको एउटा होला, त्यस्तो लाग्छ नि आदरणीय दर्शकवृन्द। तर त्यस्तो होइन। असङ्ख्य बुद्ध क्षेत्रहरू छन् जसले गन्न सकिँदैन, ती सबै बुद्ध क्षेत्रहरूलाई वन्दना गर्दछु भनेर भनिएको छ। त्यसपछि 25औँ श्लोकमा हेरौँ, बोधिसत्व क्षेत्रहरू तथा चैत्यहरूलाई वन्दना गर्नेछु। ल हेर्नुहोस्, बोधिसत्वको क्षेत्रहरूलाई मात्रै होइन, चैत्यहरूलाई पनि वन्दना गर्दछु। भगवान बुद्धका अस्थि धातु राखिएका नराखिएका अथवा भगवान बुद्धका वचनहरू कोरिएर राखिएका, मन्त्रहरू धारणीहरू राखिएका ती स्तूपहरूलाई पनि वन्दना गर्दछु भनेर भनेको। चैत्यहरू, चैत्य भनेको शब्द पाली भाषाको चेती भन्ने शब्दबाट विकसित भएर आएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। चेती भनेको चित्त भनेको मन भनेर भनेको नि त। उसो भएदेखि चैत्यलाई किन, यो स्तूपहरूलाई चाहिँ किन चित्त भनेको होला मानेहरूलाई भन्यो भने चाहिँ भगवान बुद्धको काय, वाक, चित्त अथवा शरीर, तन, मन र वचनमध्ये यो स्तूपहरू चाहिँ मन हो है त। अनि त्रिपिटक चाहिँ वचन हो है त भगवान बुद्धको। उसो भए भगवान बुद्धको काय अथवा शरीर चाहिँ कुन हो त भनेर सोध्यो भने अहिले हामीले यसो सम्झनाको लागि बनाइएका कुँदिएका मूर्तिहरू होइन, ढुङ्गाका मूर्तिहरू, सुनका मूर्तिहरू, चाँदीको मूर्तिहरू हुन्छ नि, अब कपर स्ट्याचुहरू, त्यस्तो विभिन्न प्रकारको स्ट्याचुहरू बनाउँछ नि, त्यो चाहिँ भगवान बुद्धको शरीर हो भनेर हामीले पूजा गर्नुपर्ने हुन्छ। भगवान बुद्ध स्वयं हामीले देख्न नसक्ने भए त दर्शन गर्न नसक्ने भएको कारणले हामीले भगवान बुद्धको प्रतिमाहरू बनाएर चाहिँ हामीले स्वरूपहरू बनाएर त्यसलाई पूजा गर्छौँ। जल, पुष्प, धूप, दीप, नैवेद्य, गन्ध, अक्षत, चन्दन लेपनहरू अर्पण गरेर हामी पूजा गर्ने गर्छौँ है त। आउनुहोस्, त्यस्तै गरिकन अब यो 26औँ श्लोक चाहिँ एकदम महत्त्वपूर्ण छ। यसमा के भनेको छ? छाङछुप निङपो छिगी पर। ल हेर्नुहोस्, भोटका पण्डितहरूले है। यसमा अब पहिला म नेपाली श्लोक सुनाउँछु हजुरहरूलाई। बोधि मण्डमा प्रतिष्ठित नहुन्जेलसम्म बुद्धहरूको शरणमा जानेछु, धर्म तथा बोधिसत्व सङ्घको शरण पनि जानेछु। त्यो त सजिलो छ नि, हजुरहरूले बुद्ध जयन्तीमा सुन्नुहुन्छ, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर चाहिँ मान्छेहरू र्यालीमा गएको हजुरले देख्नुभएको होला होइन। त्यो चाहिँ वास्तवमा भन्ने हो भने जिनपुत्र शान्तिदेवले सबैभन्दा पहिला लेख्नुभएको थियो 7th सेन्चुरीको अन्त्यतिर, र पछि 11औँ शताब्दीमा गएर चाहिँ अनि दीपङ्कर श्री ज्ञान विक्रमशील महाविहारको प्रकाण्ड बौद्ध विद्वान नालन्दाको पनि भनौँ र दीपङ्कर श्री ज्ञानले रच्नुभएको। सबैभन्दा पहिला चाहिँ उहाँले यो 7औँ शताब्दीमा चाहिँ जिनपुत्र शान्तिदेवले कसरी रच्नुभएको रहेछ हेरौँ है त। यो चाहिँ बुद्धं गच्छामि शरणं यावदा बोधिमण्डतः धर्मं गच्छामि शरणं बोधिसत्त्वगणं तथा, यसरी चाहिँ रच्नुभएको थियो। त्यसैलाई भोटका विद्वानहरूले, भोटका पण्डितहरूले चाहिँ कसरी ट्रान्सलेट गर्नुभएको रहेछ हेरौँ है त। छाङछु निङपोर छिकी भर, जबसम्म बुद्धत्व प्राप्त हुँदैन भनेको, भर भनेको सम्म, सङ्घे नामलाई क्याप्सु छि। ल हेर्नुहोस्, यहाँ एउटा मात्रै बुद्धलाई भनेको छैन, सबै बुद्धहरूको शरणमा जान्छु भनेर भनेको छ। छ्योतङ छाङछुप सेम्पाई, ल हेर्नुहोस्, छ्योतङ छाङछुप सेम्पाई, त्यस्तै गरिकन धर्मको शरणमा जान्छु अनि सङ्घगणहरूको शरणमा जान्छु। छोकलाङ तेसिन क्याप्सुन्चे, छाङछु सेम्पे छोक भनेको चाहिँ बोधिसत्वको गण भनेको नि त। यहाँ हामीले केलाई बुझ्नुपर्ने हुन्छ? सङ्घगणहरूलाई बुझ्नुपर्ने, भिक्षु भिक्षुणी गणहरूलाई बुझ्नुपर्ने हुन्छ। तर पनि पहिला पहिला चाहिँ बुद्धकालमा चाहिँ 4 जना भिक्षुहरू हुनुभयो भने चाहिँ सङ्घगण हुन्छ, त्यो गणपूरक हुन्छ भनेर भनेको छ। अब नभए त 2 जनाले पनि हुने भयो, 3 जनाले पनि हुने भयो, तर त्यति बेला चाहिँ गणपूरक हुनको लागि, त्यो सङ्ख्या पूर्ण हुनको लागि चाहिँ 4 जना भिक्षुहरू चाहिन्छ। अनि 4 जना भिक्षुहरू पनि एकदम शीलमा बसेको, त्यस्तो शील पालन गर्नुहुने भिक्षुहरू भएर पूजा गर्नुभयो भने तपाईँको पूजा उत्तम पूजा हुनेछ। किन भन्दाखेरि गणपूरक भिक्षुगणहरूबाट गरिएको पूजा र परिणाम अनि त्यो प्रार्थनाहरू अत्यन्त प्रभावकारी हुन्छ। यसरी चाहिँ भनिएको छ है त। त्यही भएर चाहिँ यहाँ चाहिँ छ्योतङ छाङछुप सेम्पाई, त्यहाँ चाहिँ अब त्यो श्लोक मिलाउन लागि भोटका पण्डितहरूले यसरी चाहिँ टुक्र्याउनु भएको छ शब्दहरूलाई। जस्तै छ्योतङ छाङछुप सेम्पाई भनेर एउटा टुक्रा छ होइन, छोकलाङ तेसिन क्याप्सु छि भनेर भन्नुभएको छ। खास भन्ने हो भने त हामीले सिधै जाने हो भने त के भन्नु पर्यो, छाङछुप सेम्पे छोकलाङ तेसिन त क्याप्सु छि भन्नुपर्ने हुन्थ्यो नि होइन, तर पनि त्यो टुक्र्याउनु पर्ने हुन्छ, स्ट्यान्जामा मिलाउनु पर्ने भएको हुनाले यस्तो देखा परेको है त। आउनुहोस् आदरणीय दर्शकवृन्द, अर्को नयाँ श्लोकमा हामी प्रवेश गरौँ। आजको 27औँ श्लोकमा सबै दिशाहरूमा विराजमान सम्यक सम्बुद्ध तथा बोधिसत्व अनि त्यसै गरी महाकरुणामयहरूलाई अञ्जलिबद्ध गर्दै निवेदन गर्दछु। ल हेर्नुहोस्, सबै दिशामा बसेका ती सम्यक सम्बुद्धहरू बोधिसत्वहरूलाई पनि नमस्कार गर्दछु। त्यस्तै गरिकन 28औँ श्लोकमा हामी हेरौँ। अनादिकालदेखि संसारमा यही जन्म तथा अन्य जन्महरूमा पनि मैले गर्न नहुने पाप गरे तापनि, त्यसै गरी अरूलाई गर्न लगाए तापनि, यसको निरन्तर अझै छ यहाँ, मोहवश भ्रमद्वारा आफूलाई ग्रसित पारेमा जुन अनुमोदन गरिएको छ, जसलाई अपराध सम्झी पश्चाताप एकाग्रचित्त भएर गरिएको छ, ती सबै देशना गर्दछु भनेर 29औँसम्म चाहिँ यसको। जस्तै यो चाहिँ के भनेको छ भने नबुझेको कारणले मैले विगतमा धेरै पापहरू गरेको हुनसक्छ होइन, नबुझेको कारणले गर्दा। कोही कोही पाप चाहिँ मान्छेले उक्साएर क्या, काटमार गर्नुपर्छ, मासु खानुपर्छ भनेर चाहिँ मैले काटमार पनि गरेको हुनसक्छ, शिकार खेलेको हुनसक्छ होइन, मान्छेलाई दुःख दिएको हुन पनि सक्छ। अरूको उक्साहटमा जानेर नजानेर अरूको उक्साहटमा लागेर चाहिँ मैले पाप गरेको हुनसक्छ र ती पापहरू सबै देशना गर्दछु भनेर भनेको छ। त्यो चाहिँ तुङस्याक भन्ने एउटा पाप देशना गर्ने एउटामा चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ त्यो सूत्रमा चाहिँ के भनेको छ भन्दाखेरि जस्तै छ्योर्तेङगी कोरम गिन्देङगी कोर ठोकपतङ ठोक्तो चलवतङ ठोकपला जेसो हिराङ भनेर भनेको छ नि। जस्तै स्तूपहरूको दान भेटीहरू अथवा चन्दाहरू स्तूपको नाममा, मानेको नाममा, बिहार गुम्बाको नाममा आएको चन्दाहरूलाई दुरुपयोग गर्ने है। त्यही भएर गेन्दुङकी कोर रम भनेर भनेको छ नि, छेर्तिङकी कोर, गेन्दुङकी कोर रम, कोर ठोक पतङलाई हेर्नुहोस् है त। त्यस्तो चाहिँ अपचलन गर्नको लागि, दुरुपयोग गर्नको लागि त्यसलाई खोस्ने, हरण गर्ने, अनि त्यसपछि गरेर ठोक्तो चलवाताङ, ठोक्तो चुक्पा भनेको चाहिँ अरूलाई खोसे पनि केही फरक पर्दैन, हामीले भ्रष्टाचार गरे पनि खासै केही फरक पर्दैन भनेर चाहिँ अरूलाई उक्साउने काम। त्यस्तो जे गरे तापनि आफूले हरण गरेमा पनि, अरूलाई अराएमा पनि, जसरी हुन्छ छलकपट गरेर, अनेक प्रपञ्चहरू रचेर, अनेक षड्यन्त्रहरू गरेर चाहिँ यति स्तूपको धनमालहरू, दान दक्षिणाहरू, यति सङ्घगणको दान दक्षिणाहरू, बिहारमा चढाइएका ती वस्तुहरू, ती सम्पत्तिहरू, ती धनहरू चाहिँ हामीले त्यसरी चाहिँ आर्जन गरेमा अनि मृत्यु पर्यन्त नर्कमा पतन हुनु त छँदैछ, यही जुनीमा पनि त्यति राम्रो हुँदैन भनेर भनिएको छ। सधैँ चाहिँ दुःख कष्ट झेल्नुपर्ने हुन्छ भनेर भनिएको छ। त्यसपछि गएर 30औँमा हेरौँ, मैले त्रिरत्न तथा माता पिता वा अन्य गुरुजनहरूलाई क्लेशको कारणले गर्दा गर्दा काय, वाक र चित्तद्वारा जुन अपकार गरेको छु, काय भनेको शरीर, वाक भनेको वचन, नराम्रो वचन बोलेर उनीहरूको चित्त दुखाएको बाउ आमाको, अनि कुटपिट गरेर चाहिँ वृद्ध वृद्ध बाउ आमाहरूलाई कुटपिट गर्ने, लछार पछार गर्ने, अनि तपाईँको वृद्ध आश्रमसम्म पुर्याउने, अनि त्यस्ता कुसन्तानहरूले चाहिँ मृत्यु पर्यन्त नरकमा जानु त छँदैछ, कल्पौँ कल्पसम्म अत्यन्त पीडादायक यातना भोग्नुपर्ने त छँदैछ। यही जुनीमा पनि समाजले पनि उनीहरूलाई राम्रो भन्दैनन् रे, र उनीहरूले कहिले चिताएको पनि पुग्दैनन् रे। केही वर्षसम्म, केही समयसम्म चाहिँ यस आरामको जिन्दगी बिताए तापनि अन्तिममा चाहिँ गएर अनि उनीहरूले दुःख पाउनुपर्छ अरे, यस्तो भनेर भनिएको छ है त। त्यही भएर चाहिँ यहाँ के भनिएको छ त, अनि त्यस्तो आमा बाउको चित्त दुखाएर अथवा उनीहरूलाई मैले दुष्ट वचन बोलेर अथवा कुटपिट गरेको भए तापनि त्यस्तो पापबाट म मुक्त हुन सकौँ भनेर त्रिरत्नलाई यहाँ एकदमै सम्झिएर चाहिँ मेरो पापहरू सबै कटिहोस् भनेर चाहिँ औँलो जोडेर यहाँ गरिरहेको छ। अब आजको अन्तिम श्लोक लिन्छु आदरणीय दर्शकवृन्द, किनभने समय सकिएको सङ्केत मैले पाइसकेको छु। अनेक दोषहरूले दूषित भएको म पापीले जुन पाप गरेको छु अत्यन्त अक्षय ती पापहरूलाई सम्पूर्ण विनायक समक्ष देशना गर्दछु। ल यस्तो भनेको छ है त। यो चाहिँ 31औं श्लोकमा रहेछ। तपाईँ हामीले पनि भगवान बुद्धको प्रतिमा अगाडि, मूर्ति अगाडि पुग्यो भने हात जोडेर के भन्ने, बौद्ध महास्तूपको अगाडि पुगेर पनि हात जोडेर के गर्ने, स्वयम्भू महास्तूपको अगाडि त पुग्नुभयो तर के गर्ने, यस्तो फोटो खिच्ने मात्रै हो त होइन। त्यहाँ पुगेर हामीले चाहिँ पाप मेरो कति होस् है भनेर चाहिँ तपाईँले भन्नुपर्ने। तर कसरी भन्ने, अनेक दोषहरूले दूषित भएको म पापीले जुन पाप गरेको छु अत्यन्त अक्षय ती पापहरू साह्रै डरलाग्दा छन्। त्यस कारणले हे विनायक भनेको बुद्धहरूलाई भनेको समक्ष तपाईँहरू सबै समक्ष आज मेरो पाप देशना गर्दछु भनेर भनेको छ। त्यसै शब्दलाई जिनपुत्र शान्तिदेवले नालन्दाको एउटा कक्षभित्र रहनु भएर कम्पोज कसरी गरेको छ, कलम कसरी चलाएको छ हेर्नुहोस् है। अनेक दोष दुष्टेन मया पापेन नायकः, नायकः भनेको हे बुद्धहरू भनेर भनेको। अनेक दोष दुष्टेन मया पापेन नायकः, अनेक भनेको थरी थरीको पाप गर्छ नि अब कहिले कसैलाई चाहिँ चरचुरुङ्गी मार्ने, कसैले जीवजन्तु मार्ने, हत्या गर्ने, कसैले बलि दिने, कसैले अरूको कुटपिट गर्ने, कसैले अरूलाई चाहिँ नि होच्याउने, अरूलाई चाहिँ नि शोषण गर्ने, यस्तो हुन्छ नि अनेक प्रकारको। अनेक दोष दुष्टेन मया पापेन नायकः यतकृतं दारुणं पापं तत सर्वं देशम्यम, यस्तो भनेको छ। के भनेको छ त? यतकृतं दारुणं पापं तत सर्वं देशम्यम भनेको चाहिँ गरिएका ती पापहरू भने, यतकृतं भनेको ती गरिएका पापहरू, दारुणम भनेको डरलाग्दा पापहरू हुन्छ नि। अझ तपाईँले यो मनुष्यको हत्या गर्नुभयो भने त तपाईँको यो जुनी नै बर्बादै हुन्छ, पतन हुने त छँदैछ, त्यो तपाईँको के अरे कारागारमा गएर भुक्तानी गर्ने त छँदैछ हैन, तर पनि त्यो त केही पनि होइन। यो जुनीमा पनि तपाईँलाई कहिले पनि राम्रो हुँदैन भनेर भनिएको छ। तर मृत्यु पर्यन्त पनि अनि चेतना विज्ञान सुखवती भुवनमा जान सक्ने सम्भावना अथवा सङ्क्रमित हुने सम्भावना धेरै हुन्छ। फोवा भन्छौँ नि हामी, सङ्क्रमण विधि ल सङ्क्रान्ति विधि। फोवा भनेको सर्ने भनेर भनेको। भोट भाषा, भोटका पण्डितहरूले उत्क्रान्ति विधि अथवा सङ्क्रान्ति विधिलाई के भन्ने भन्दाखेरि भोटका पण्डितहरूले फोवा भनौँ न, किनभने यो चेतना विज्ञानलाई सार्ने हो। यो शरीरबाट अथवा यो अशुद्ध भुवनबाट चाहिँ शुद्ध भुवनमा देवचेङ्गी सिंहम भन्छौँ नि हामी, सुखवती भुवनमा सार्ने। त्यो भएको कारणले चाहिँ यहाँ चाहिँ आजको अन्तिम श्लोक तपाईँले सुनिहाल्नुभयो, दारुणम पापम तत सर्वम देशम्यम, यसरी भन्नुपर्ने हुन्छ है तपाईँहरूले। यतकृतं दारुणम पापम तत सर्वम देशम्यम, तत सर्वम देशम्यम। यदि तपाईँले भन्नु सक्नु भएन, यो संस्कृतका पाठहरू गर्न सक्नु भएन भने तपाईँले के सम्झिनु? खालि एउटा म जस्तो पापीले गरेका ती भयानक त्यो पापहरू सबै हे बुद्धहरू तपाईँले बुझिलिनुहोस्, मलाई बुझ्नुहोस्, मलाई ध्यान दिनुहोस्, मलाई रक्षा गर्नुहोस्, यो ताकि मेरा यी पापहरू कटिहोस् भनेर चाहिँ जोडेर तपाईँले ढोक्नुपर्ने हुन्छ स्तूपको अगाडि। यस्तो गर्नुभयो भने अनि पाप हामीले कसरी बुझ्नुपर्छ? उसो भए उसो त पाप त कटी हुने रहेछ, जति गर्दा पनि भयो नि भनेर चाहिँ फेरि तपाईँले त्यसरी चाहिँ सम्झिनु होला, त्यसरी नसोच्नु होला। यहाँ चाहिँ एउटा तर्क चाहिँ के हो, लजिक चाहिँ के हो भन्दाखेरि यदि पाप लाग्ने छ भने कटी हुने पनि छ भनेर भनेको नि त, शुद्ध शुद्धि गर्न पनि सकिन्छ भनेको। तर शुद्ध शुद्धि गर्न सकिने रहेछ, पाप कटी गर्न सकिने रहेछ भनेर तपाईँले सबै पाप गर्नु जे पनि गर्न सक्नुहुन्छ त तपाईँले गर्न सक्नुहुन्न। तपाईँले पाप कटी त्यति बेला हुन्छ जब आजकै दिन, आजकै क्षण, आजकै मिनटदेखि, आजकै यही मिनटदेखि, आजको यही पलदेखि चाहिँ म तपाईँको कुनै पनि पाप कर्म गर्दिनँ, अहिलेसम्म मैले जे गरेको छ त्यो सबै चाहिँ देशना होस् भनेर चाहिँ गऱ्यो भने न्याम्पो तोप्सी भन्छ नि, अनि चार प्रतिपक्षहरू प्रयोग गरेर चाहिँ पाप कटी गर्ने पछि कुनै समय आयो भने म तपाईँलाई भन्छु। तर यति बेला न्याम्पो तोप्सी भनेको तपाईँको तेङ्गी तोप भन्नेहरू हुन्छ नि, तेङ्गी तोप भनेको नि त्यही हो। तपाईँको कुनै बुद्धको प्रतिमा अगाडि अथवा स्वयम्भूस्तो महास्तूपको अगाडि, बौद्ध महास्तूपको अगाडि पुगेर तपाईँले हात जोडेर ढोक्दै त्यसरी चाहिँ गर्नुभयो भने अब आजको दिनदेखि म गर्दिनँ, त्यही भएर मेरो पाप कटी होस्। तर तपाईँले पाप कटी होस् पनि भन्ने फेरि फेरि पाप पनि गरिरहने हो भने चाहिँ तपाईँको चाहिँ माइनस चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँको minus plus minus plus minus plus, त्यो चाहिँ खासै केही पनि घटिरहेको हुँदैन। यदि साँच्चै नै घटाउने हो भने त्यही दिनदेखि तपाईँले जब कटी होस् भनेको छ नि त्यही क्षणदेखि नमरुन्जेलसम्म तपाईँले अरू कुकर्ममा तपाईँ इन्गेज हुनु हुँदैन। हस् त आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरूसँग केही जिज्ञासा छ, केही प्रश्न छ, बोधिचर्या अवतार सम्बन्धी केही प्रश्न छ र यो ग्रन्थ अत्यन्त लोकप्रिय ग्रन्थ हो, यस विषयमा तपाईँसँग केही प्रश्न छ, जिज्ञासा छ भने टासी टेलिभिजनको कमेन्ट सेक्सन बक्समा जानु भएर तपाईँले आफ्नो जिज्ञासा छाड्नुभयो भने समयले साथ दिएमा अवश्य पनि तपाईँहरूको प्रश्नको हल गर्ने हामी कोसिस गर्नेछौँ। हस् त, आज तपाईँहरूले पनि श्रवण गरेर केही पुण्यहरू कमाउनु भएको छ र मैले पनि जिन पुत्र शान्तिदेव मार्फत भगवान बुद्धको मत कस्तो थियो भन्ने ग्रन्थबारे अलिकति चर्चा परिचर्चा गरेर अथवा व्याख्या गरेर चाहिँ यदि मैले पनि केही धेर थोर पुण्य आर्जन गरेको हो भने तपाईँको पुण्य र मेरो पुण्यसँगै चाहिँ सम्पूर्ण सत्व प्राणीहरूको हितको निम्ति उहाँहरूले बोधि लाभ गरून् भन्ने हेतु अथवा उनीहरूको कल्याणको निम्ति हामी परिणामलाई गरौँ। भवतु सप्पमङ्गलम।